नमस्कार आदरणीय दर्शक महानुभावहरू, स्वागत छ यहाँलाई गजबको टिभी युट्युब च्यानलमा। आज हामी चलचित्र प्रेमगीत 3 को टिजरको बारेमा विशेष जानकारी गराउनेछु। हजुर आदरणीय दर्शक महानुभाव, चलचित्र प्रेमगीत 3 को टिजरले के देखाउन खोजिरहेको छ, के कथावस्तु बोकिरहेको छ चलचित्र प्रेमगीत 3 को बारेमा, यो चलचित्रको बारेमा पनि विशेष जानकारी गराउनेछु। पुरा भिडियोलाई स्किप नगरिकन हेर्नुहोला र मनपर्छ भने एउटा लाइक गर्नुहोला। यस्तै जानकारीमूलक भिडियोहरू नछुटाइकन हेर्न चाहनुहुन्छ भने गजबको टिभी युट्युब च्यानललाई सब्स्क्राइब गरी नजिकै रहेको बेल आइकनलाई क्लिक गर्न पनि नभुल्नुहोला। हजुर आदरणीय दर्शक महानुभावहरू, यहाँलाई जानकारी गरौँ, यस वर्षको बहुप्रतीक्षित चलचित्र मध्येको एक हो प्रेमगीत 3। प्रेमगीत 3 को हिजो मङ्गलबार अफिसियल टिजर सार्वजनिक भएको छ। करिब 1 मिनट 45 सेकेन्डको टिजर निकै नै आकर्षक बनेको छ। टिजरमा देखाएको अनुसार शिव श्रेष्ठ राजाको भूमिकामा छन् भने उनका दुई छोरा प्रदीप खड्का र मनिष राउत उनका छोरा राजकुमारको भूमिकामा रहेका छन्। हो आदरणीय दर्शक महानुभाव, टिजरमा शिव श्रेष्ठ, प्रदीप खड्कासँगै नव अभिनेता मनिष राउतलाई पनि विशेष स्थान दिएको छ। टिजरको सुरुवातमा मनोज लामाको दमदार आवाज सुन्न सकिन्छ। मनोज लामाले टिजरमा भनेका छन्,
हरेक युगको परिवर्तनसँगै कैयौं अविस्मरणीय कथाहरू इतिहासको पानामा स्वर्ण अक्षरले कोरिने गर्छन्। तर त्यो युगको कथा किताबहरूमा नकोरिए पनि, ग्रन्थहरूमा नलेखिए पनि हरेकको मन मस्तिष्कमा कहिल्यै नमेटिने छाप बनेर खोपिएको छ, जसलाई न कसैले मेट्न सके न जलाउन सके। त्यो युगको कथा हो प्रेम गीतको कथा।
हजुर आदरणीय दर्शक महानुभावहरू, यहाँलाई जानकारी गरौँ, चलचित्र प्रेमगीत 3मा प्रदीप खड्का, क्रिस्टिना गुरुङ, सन्तोष सेन, मनिष राउत, शिव श्रेष्ठ, माउसेव गुरुङ, पुष्कर कार्की, प्रेमपुरी, लक्ष्मी बर्देवा, अनुभव रेग्मी, योगिसा खत्री, समृद्धि शाही ठकुरी, जीवन बराल, गिर्जल गौतम, जीवन भट्टराई, सुर्जल बस्नेत लगायतका कलाकारहरूको अभिनय रहेको छ। हो आदरणीय दर्शक महानुभाव, चलचित्र प्रेमगीत 3 150 वर्ष प्रेम कथामा आधारित रहेको छ। चलचित्र प्रेमगीत 3लाई निर्देशन गरेका छन् सन्तोष सेन र चेतन गुरुङले मिलेर गरेका हुन्। कल्याण सिंह र एलिस कार्कीको सङ्गीत रहेको छ भने चलचित्र प्रेमगीत 3मा राजेश श्रेष्ठले डिओपी, हिमाल केसीले एक्सन, कविराज गतराजले कोरियोग्राफी र मनिष शाह तथा भूपेन्द्र अधिकारीले सम्पादन गरेका छन्। चेतन गुरुङ र मदीप गौतमको लेख रहेको छ। आउँदो चैत 28 गतेलाई प्रदर्शन मिति तय गरिसकेको छ। नेपाली कथाङ चलचित्र प्रेमगीत 3 को बजेट 3 करोडभन्दा माथि रहेको सन्तोष सेनले जानकारी गराएका छन्। हो आदरणीय दर्शक महानुभाव, यो त हामीले तपाईँहरूलाई जानकारी गरायौँ चलचित्रको बारेमा। अब यो चलचित्रको टिजर कस्तो बनेको छ? हजुर आदरणीय दर्शक महानुभावहरू, यहाँलाई जानकारी गराउँ, नेपाली कथाङ चलचित्र प्रेमगीत 3 को टिजर 1 मिनट 45 सेकेन्डको रहेको छ। हो आदरणीय दर्शक महानुभावहरू, 1 मिनट 45 सेकेन्डको टिजर निकै नै शानदार बनेको छ। हजुर आदरणीय दर्शक महानुभावहरू, यो टिजरलाई हेर्ने हो भने चलचित्र प्रेमगीत 3 बलिउड चलचित्र बाहुबली भन्दा पनि कम बनेको छैन, हामी टिजरबाट नै अनुमान गर्न सक्छौँ। हो आदरणीय दर्शक महानुभाव, टिजरमा शिव श्रेष्ठ राजाको भूमिकामा छन् भने मनिष राउत र प्रदीप खड्का राजकुमारको भूमिकामा रहेका छन्। मनिष राउत र प्रदीप खड्का एक आपसमा युद्ध गरिरहेका छन्। हजुर आदरणीय दर्शक महानुभावहरू, अब यो टिजर हेर्दा हामीलाई ट्रेलर हेर्नको लागि निकै नै उत्सुकता बनिरहेको। तपाईँहरू चलचित्र प्रेमगीत 3 को ट्रेलर हेर्नको लागि कतिको एक्साइटेड हुनुहुन्छ र चलचित्र प्रेमगीत 3 चैत्र 28 गते हेर्नको लागि कतिको आतुर हुनुहुन्छ, हामीलाई कमेन्ट सेक्सनमा कमेन्ट गर्न भने नभुल्नुहोला। यस्तै जानकारीमूलक भिडियोहरू सधैँ नै लिएर आउने नै छु। अहिलेलाई भने छुटिन्छु, नमस्कार।